ल, हामीले इन्डेक्स नम्बर भन्ने च्याप्टर पढिरहेछौँ। यो 10 मार्क्सको इक्जाममा आउँछ इन्डेक्स नम्बर भन्ने। के त सुनिरहेछ आज तपाईँहरूलाई सुनिरहेछ?
सुनिएछ सर।
है, इक्जाममा के आउँछ भने why Fisher's index number is called ideal index number. IDL. Why Fisher's index number is called ideal index number भनेर भन्छ। Laspeyres and Paasche's
sir.
यो शक्ति भन्ने के हो नबोल त देखिन्छ। Laspeyres Paasche's index number does not satisfy time reversal and factor reversal test. But Fisher's index number satisfies नबोल है त, शक्ति भन्ने कुरो नबोल अनि देखिन्छ।
सर, हाम्रो एन्सर क्वेसन एन्सरै सबै इङ्ग्लिसमा इङ्ग्लिस हो।
स्ट्याट पुरै इङ्ग्लिसमा हुन्छ, नेपालीमा हुँदैन। Test.
Question त हो, एन्सर पनि इङ्ग्लिसमा हो।
Time reversal in स्ट्याटको इङ्ग्लिसमा क्वेसन, इङ्ग्लिसमा answer and factor reversal test. So it is Tarzan method. Then other method.
Nepali मिडियममा छ क्वेसन।
ल ल, केही नभन, सुनिराख सुनिराख है, केही नभन। टाइम रिभर्सल टेस्टको इङ्ग्लिसमै हुन्छ टाइम रिभर्सल टेस्ट। फ्याक्टरको फ्याक्टर रिभर्सल टेस्ट इङ्ग्लिसमै हुन्छ। होइन, नेपाली लेख्न पनि सकिन्छ, नलेखिन भन्ने चाहिँ होइन, तर दुई लाइन हो। अरू त टेस्ट त हामीले इङ्ग्लिसमै गर्नुपर्ने हुनाले दुई लाइन त हो नि इङ्ग्लिस। सकिन्न भने चाहिँ होइन? अब यो नेपालीमा लेख्दा नि हुन्छ, नेपाली उल्था गरेर होइन। नर्मल्ली अब स्ट्याटको टोटल्ली इङ्ग्लिसमै हुन्छ, किताब पनि इङ्ग्लिसमै हुन्छ, नेपाली इङ्ग्लिस हुन्न जस्तो लाग्छ मलाई होइन। भए पनि
नेपालीमै छ हाम्रो नेपाली मिडियमको त।
नेपालीमै लेख्ने हो, किताबमा जे छ नेपालीमा लेख्ने है त, जसको नेपालीमा छ नेपालीमा लेख्नु होला। तर मेनली अब एकाउन्टमा बढी नेपाली नै हुन्छ, स्ट्याटमा चाहिँ प्राय अहिले कसैले नेपालीमा लेख्या भए पनि त्योभन्दा अगाडि चाहिँ इङ्ग्लिसमै हुन्थ्यो होइन। यो अब नेपालीमा लेख्ने
कस्तो राम्रोसँग बुझिए छैन। Number is called ideal English. कस्तो नेट स्लो भयो क्या हो? Pass index number does not Research.
नबोलो, त्यो म्युट गर पहिला, अनि देखिन्छ। म्युट गर पहिला, पहिला म्युट गर है। क्लासमा बोल्यो भने देखिँदैन, बुझेन भने पछि डिस्कस गरौँला होइन। नेपालीमा लेखौँला, तर नपढाइकन नबोल है। पहिला पढेपछि कुरो बुझिसकेपछि अनि ओहो भन्ने हुन्छ, अनि पछि क्वेसन सोध्नै पर्दैन। ल लेखौँ पहिला। ल अब यो नेपालीमा भन्दाखेरि ल्यास्पियर मेथड र पासेज मेथडलाई चाहिँ किन आइडियल इन्डेक्स नम्बर भनिन्न होइन? आइडियल भनेको सर्वोत्कृष्ट मेथड, सर्वोत्कृष्ट टेक्निक होइन। अब यसले दुईटाले टाइम रिभर्सल र फ्याक्टर रिभर्सल टेस्ट सर्टिफाई गर्दैन भनेर लेख्नु पर्यो नेपालीमा लेख्नेले है। रिभर्सल भनेको उल्टो, उल्टो सुल्टो भन्छ रिभर्सल। टेस्ट भनेको चाहिँ अब के जाँच। अनि न ल्यास्पियरले गर्छ न पासेजले गर्छ, अब किन गर्दैन देखाउँछौँ। तर यसले गर्दा के हुन्छ भने दुइटै टेस्ट सर्टिफाई गर्छ, time reversal and factor reversal test. त्यो भनेको के हो है? टाइम रिभर्सल टेस्ट समयको हेर है त, time reversal equal to P01, P01 equal to P01 P01 test by using test is given below. Test of Fisher's method is given below. P01 formula के हो? P01 भनेको हामीले बेस इयर र करेन्ट इयर, 0 भनेको बेस इयर र करेन्ट इयरको इन्डेक्स नम्बर निकाल्ने हो। यता करेन्ट इयर र बेस इयरको P01 र P10 भन्छ दुईटालाई है। 1000 P01 को फर्मुला ल्यास्पियरको मेथड PQ PQ into 1101 1101 PQ PQ, यसलाई अन्डर रुट ओभर गर्ने। यो भयो P01 fissure मेथडको, फिसर्सको मेथडको P01, अथवा यसलाई के पनि भन्न सकिन्छ भने, अर यसलाई के भन्न सकिन्छ भने P01 फिसर्सको भन्न सकिन्छ। यसलाई यहाँ लेखिदिए नि हुन्छ, P01 फिसर्सको। यो भनेको हामीले अन्डर रुट ओभर हिजो के पढाएको थियौँ त? P01 ल्यास्पियरको इन्टु P01 पासेसको, यही त हो। P01 ल्यास्पियर र P01 पासेसलाई गुणा गर्यो भने के हुन्छ त? फिसरको इन्डेक्स नम्बर हुन्छ भनेको हो नि त। ल्यास्पियरको फर्मुला के हो? 1000 P1 Q0 P0 Q0। पासको formula के हो? 1801 P1 Q1 P0 Q1। ल्यास्पियर र पासलाई गुणा गर्नु भन्नुको मतलब ल्यास्पियर र पासलाई के गर्ने? गुणा गरिदिने, अनि के हुन्छ? फिसरको हुन्छ। P10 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 यो फिसर्सको। अब हेर है आइडिया यहाँनिर, फर्मुला त्यही हो, फर्मुला त्यही हो। यहाँ P1 छ भने 1 को ठाउँमा 0 राख्ने, 1 को ठाउँमा 0, 1 को ठाउँमा 0, 0 को ठाउँमा 1, 0 को ठाउँमा 1 राख्ने। टाइम फर टेस्ट हेर है त, ठ्याक्कै उल्टो। P1 छ भने P0 Q1 divide by P1 Q1 into P1 को ठाउँमा P0 Q0 P1 Q0, 1 को ठाउँमा 0, उल्टो भयो नि त। यहाँ पहिला P01 थियो, अब P10 भयो, 0 को ठाउँमा 1 आयो, 1 को ठाउँमा 0 आयो, 0 को ठाउँमा 1 आयो, 1 को ठाउँमा 0 आयो। यसलाई भन्छ टाइम रिभर्सल टेस्ट। यो बराबर के हुनुपर्छ? 1 हुनुपर्छ। हेरौँ है, गुणा गरेर हेरौँ 1 हुन्छ कि हुँदैन। फिसर्सको इन्डेक्स नम्बरलाई हामीले आइडियल इन्डेक्स नम्बर भनेका छौँ। ल्यास्पियर र पासले 1 बनाउन सक्दैन, किन सक्दैन त्यो पनि हेर्छौँ। यसले 1 बनाउन सक्छ। हेर है, गुणा गर्ने, यो दुईटालाई गुणा गर्ने, P01 into P10 Fisher है, फिसरको P01 F into P10 F equal to दुईटालाई गुणा गरिदिने, P10 into P01 equal to under root over P1 Q0 P0 Q0 into P1 Q1 P0 Q0। यो कसको भ्यालु आयो? P01 फिसर्सको इन्टु अब P10 पासको यो formula P0 Q1 divide by P1 Q1 into P0 Q0 P1 Q0। यसलाई पनि रुटमा दुईटालाई गुणा गरिदिने, दुईटालाई गुणा गरिदिने। यहाँसम्म क्लियर छ? कसैले नबुझिरहेको छ भन त ल। देखिरहेको छैन कि होइन? अलिकति देखिरहेको छैन कि? ठिकै छ। ल, P01 को भ्यालु राखेँ, P10 को भ्यालु राखेँ, P01 को भ्यालु राखेँ, P10 को भ्यालु राखेँ। अब दुईटालाई गुणा गर्ने, दुईटै रुटमा छन् भने एउटा रुटमा हाल्न मिल्छ। 2 रुट 2 छ भने यसलाई रुट 2 गर्न मिल्छ, इन्टु 2 यस्तो गर्न मिल्छ। यो दुईटा रुट छ भने एउटै रुटमा हाल्न मिल्छ यसलाई। Under root over P1 Q0 Divide by P0 Q0 into P1 Q1 P0 Q0 into P0 Q1 P1 Q1 into P0 Q0 P1 Q0। P0 Q0 तल छ, P0 Q0 माथि छ, काट्यो। P1 Q0 तल छ, P1 Q0 माथि छ भने काट्यो। P0 Q1 हो है, सरी मिस्टेक लेखेँ है, P1 Q1 P0 Q1 हो है, Q1 P1 Q1 माथि छ, P1 Q1 तल छ, काट्यो। P0 Q1 तल छ, P0 Q1 माथि छ, काट्यो। Under root over 1 equal to 1। One आयो, रुट वानको भ्यालु वान नै हुन्छ। रुट वानको भ्यालु कति हुन्छ? वान। यसले के गर्यो भने टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई गर्यो, यानि कि टाइम रिभर्सल टेस्ट ठिक छ भने यसले P10 into P01 equal to 1 हुन्छ भनेर भन्यो उसले, भयो, हामीले निकालेर देखाइदियौँ। यसलाई भन्छ टाइम रिभर्सल टेस्ट। यो कसले मात्रै सेटिस्फाई गर्छ भन्दाखेरि it satisfy by only using Fisher's index number. फिसर्सको index नम्बरले मात्रै भन्न सक्छ, अरूले भन्न सक्दैन। यो ल्यास्पेयरले भन्दैन, पासेजले पनि भन्दैन। त्यसले कसले भन्छ भन्दाखेरि फिसरले भन्छ। के भन्छ? P01 into P10 equal to 1 हुन्छ भन्छ। जिरो ठाउँमा वान राख्ने, जिरो ठाउँमा वान, वानको ठाउँमा जिरो, जिरो ठाउँमा वान, वानको ठाउँमा जिरो, ठ्याक्कै उल्टो, किनकि यहाँ P01 P10। अब दोस्रोमा छ फ्याक्टर रिभर्सल टेस्ट। हेर है, सुन कुरा, फ्याक्टर रिभर्सल टेस्ट, यो टाइम रिभर्सल टेस्ट टाइमलाई बेस इयर र करेन्ट इयरलाई उल्ट्याउँदाखेरि, रिभर्सल भनेको के उल्ट्याउनु, बेस इयरको ठाउँमा करेन्ट इयर, करेन्ट इयरमा बेस इयर राख्दाखेरि त्यो टेस्टलाई गुणा गर्दाखेरि P01 into P10 गर्दाखेरि वान हुन्छ भन्ने कुरा कसले भन्न सक्छ? फिसरले भन्न सक्छ, ल्यास्पेयर र पासेजले भन्न सक्दैन। त्यो सक्दैन भनेर प्रमाणित पनि गराउन सक्छौँ हामी। अहिले फिसरलाई प्रमाणित गराउँदैछौँ, यसले भन्न सक्यो, त्यसैले यसलाई आइडियल इन्डेक्स नम्बर भनिन्छ। आइडियल भनेको मोर ट्रान्सप्यारेन्ट, सबभन्दा उत्कृष्ट इन्डेक्स नम्बर, बढी चाहिँ प्रभावकारी, बढी इफेक्टिभनेस, बढी प्रयोग हुने, तथ्याङ्क शास्त्रको दुनियाँमा बढी प्रयोग यो टेस्ट हुन्छ, किनकि यो आइडियल इन्डेक्स नम्बर हो है। अब छ फ्याक्टर रिभर्सल टेस्ट। दुई नम्बरमा फ्याक्टर, फ्याक्टर भनेको price and quantity, price and क्वान्टिटीलाई गुणा गरेर जो भ्यालु आउँछ, price into quantity equal to के हुन्छ? भ्यालु भनेको थियो अस्ति, भ्यालु भने जस्तै यसले के टेस्ट गर्छ भन्दाखेरि P01 into Q01 equal to V01 भन्छ। प्राइस र क्वान्टिटीलाई गुणा गर्यो भने भ्यालु हुन्छ है। P01 into Q01 equal to V01। V01 भनेको के हो त भन्दाखेरि P1 Q1 P0 Q0 भन्न खोजेको P01 into Q01 equal to P1 Q1 P0 Q0 हुनुपर्छ। यो P01 into Q01 equal to हामी P1 Q1 P0 Q0 निकाल्छौँ अब, अथवा P01 P1 Q1 P0 Q0 भनेको V01। Value भनेको प्राइस एन्ड क्वान्टिटीलाई गुणा गर्यो भने के आउँछ? भ्यालु आउँछ, मूल्य आउँछ। 5 केजी चामल इन्टु 100 रुपियाँको दरले कति भयो? भ्यालु कति भयो? 500 भयो। प्राइस के अरे क्वान्टिटी into price equal to value. Quantity का 5 किलो, 100 रुपियाँ kilo, 500। It satisfied factor reversal test. कसरी गर्छ त अब टेस्ट गर्नु। दुई नम्बरमा के लेख्ने? Factor reversal test. ल, P01 फिसर्सको फर्मुला त्यही हो, त्यही हजार हजार PQ PQ into 1101 1101 PQ PQ। यो P01 भयो, भर्खर अघि नै पढेको। Q01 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 निकाल्दाखेरि P को ठाउँमा Q लेख्ने, P को ठाउँमा Q लेख्ने, ठाउँमा Q लेख्ने, Q को ठाउँमा P लेख्ने, P को ठाउँमा Q लेख्ने, शक्ति नहेर उ नगर, P को ठाउँमा Q लेख्ने, Q को ठाउँमा P लेख्ने, P को ठाउँमा Q लेख्ने, Q को ठाउँमा P लेख्ने। ल, अब समेसनको चिन्ह चाहिँ यो समेसन नै हुन्छ है। मैले लेख्न छुट्यायो भए तपाईँ लेख्नु होला है, सबै ठाउँ समेसनै हुन्छ है। यो मैले माथिको ट्रान्सपेरेन्ट गर्दाखेरि चाहिँ समेसन लेख्न छुट्यो मेरो, सबै ठाउँ अगाडि समेसन लाग्छ है, सबैमा गर्नु होला तपाईँहरू आफै। ल, समेसन भनेको जोडेर आउने। P को ठाउँमा Q लेख्ने, Q1 P0, P को ठाउँमा Q लेखेँ, Q को ठाउँमा P लेखेँ, डिभाइड बाई P को ठाउँमा Q लेख्ने, Q को ठाउँमा P लेख्ने, समेसनको चिन्ह लगाइदियो छुट्ला, इन्टु मैले छुट्याएको छ है, फेरि सरले लेखाएन नभन्नु, मैले हतारमा फ्याट्ट फ्याट्ट लेखेँ, यो लेख्नु पर्ने, इन्टु समेसनको चिन्ह इन्टु समेसन P को ठाउँमा Q लेख्ने, Q को ठाउँमा P लेख्ने, डिभाइड बाई P को ठाउँमा Q लेख्ने, Q को ठाउँमा P लेख्ने, P को ठाउँमा Q, Q को ठाउँमा P, 1 र 0 सेम, P को ठाउँमा Q, Q को ठाउँमा P, 0 0 same, P को ठाउँमा Q, Q को ठाउँमा P, 1 1 same same, P को ठाउँमा Q, Q को ठाउँमा P को ठाउँमा Q, Q को ठाउँमा P, 1 1। Q01 फिसरको है, यो पनि फिसरको एफ। अब गुणा गर्ने P01 into P01 फिसर्सको into Q01 फिसर्सको equal to under root over गुणा गरौँ summation of P1 Q0 divide by summation of P0 Q0 into summation of P1 Q1 divide by summation of P0 Q1 into यो summation of Q1 P0 divide by summation of P0 Q0 into summation of Q1 P1 divide by summation of Q0 P1।
Root over. ल यति समस्या आरम्भ है छिटो। के गर्ने रे? Q01 निकाल्दाखेरि Q01 निकाल्दा P को ठाउँमा Q लेख्ने, Q को ठाउँमा P लेख्ने, अरू केही नगर्ने। ल काहीँ काटिन्छ कि यसो हेरौँ। ल काट, काहीँ काहीँ काटिन्छ कि हेरौँ। P1 Q0, Q0 P1, यो भन्नु र यो भन्नु एउटै कुरो हो कि होइन? ल भन्नु हो नि। P1 Q0 भन्नु र Q0 P1 भन्नु एउटै कुरा हो। P1 ले P1 काट्छ, Q0 ले Q0 काट्छ, होइन र? एउटै कुरा हो नि, एउटै कुरा हो। काटियो। अगाडि पछाडि 2 इन्टु 3 भन्नु र 3 इन्टु 2 भन्नु एउटै कुरा हो। P अगाडि र पछाडि हुनुमा केही फरक छैन, Q अगाडि पछाडि हुनुमा केही फरक छैन। P0 Q1, Q1 P0। अब अरू काटिन्छ। यहाँ Q1 P1 छ, Q0 P0 काटिँदैन। यहाँ P0 Q0 छ, यहाँ P1 Q1 काटिँदैन। नकाटिनेवाला जस्ताको त्यस्तै लेख्ने, काटिँदैन भने छोडिदिने। अन्डर रुट ओभर के के बच्यो? Summation of Q1 P1 divide by summation of P0 Q0। Same बच्यो, हेर्नुहोस् त, सेम बच्यो। ठुलो भइहाल्यो फेरि। ल यसलाई यसो लेख्न सकिन्छ कि नै? 2 इन्टु 2 हो, रुट 2 इन्टु 2 छ भने 2 को स्क्वायर लेख्न सकिन्छ नि रुटभित्र। रुट 2 इन्टु 2 छ भने 2 को स्क्वायर लेख्न सक्छौँ होइन? सेम छ। Under root over summation of P1 Q1 upon summation of P0 Q0। यसको स्क्वायर, यसको स्क्वायर, यो पनि सेम छ, यो पनि सेम छ। अथवा होल स्क्वायर लेख्न पनि सकियो, होल स्क्वायर लेख्न पनि सकियो, केही फरक पर्दैन। अब यो स्क्वायर छ भने under root over 2 into 2, 2 into मानौ 3 इन्टु 3 छ भने 2 इन्टु 2 मा एउटा 2 बाहिर आयो, 3 इन्टु 3 मा एउटा 3 बाहिर आयो, 3 2 बाई 3 रुटबाट बाहिर आयो नि त। स्क्वायर छ भने स्क्वायर के हुन्छ? रुट हट्छ, स्क्वायर बाहिर आउँछ, थाहा छ नि म्याथमेटिकल्ली। 2 को स्क्वायर छ भने के हुन्छ? बाहिर 2 आउँछ कि आउँदैन? 3 को स्क्वायर छ भने 3 इन्टु 3 भनेको के हो त? यो 2 को स्क्वायर हो, यो के हो त? 3 को स्क्वायर। रुटभित्र यो 2 को स्क्वायर, एउटा 2 बाहिर आयो, एउटा 3 बाहिर आयो भने जस्तै बाहिर के आयो? समेसन अफ P1 Q1, दुई मध्ये एउटा बाहिर आयो। यहाँ पनि summation of P0 Q0, root हट्यो, स्क्वायरिङ बोथ साइड भन्ने पढाएको छ नि नेपालीमा, दुवैतिर वर्ग गर्दा भन्ने सुने होला 10 क्लासमा। दुवैतिर वर्ग गर्दा भन्नेको मतलब यो होल स्क्वायरलाई हटाइदिने हो भने यो बाहिर आइहाल्छ। V01 के भनेको छ हामीले? हामीले के भनेको छ भने V01 equal to पनि के हो त? Summation of P1 Q1 summation of P0 Q0। Satisfy भयो त? So P01 into Q01 equal to के भयो त? V01। Factor reversal test satisfied.
Satisfied. Factor reversal test is satisfied. Is लेख्नु पर्यो, is satisfied. के बनाउँछौ भने हामीले P01 into Q01 equal to V01 हुन्छ भनेको थियौ नि, भयो नि। यो के हो त? यो कुन भ्यालु निकालेको? P01 into Q01 को भ्यालु हो नि त, आयो नि यति। त्यहाँनिर ठाउँ देखेन यहाँनिर ल। So P01 into Q01 equal to कति आयो त हाम्रो summation of P1 Q1 upon summation of P0 Q। जो भनेको के हो त? जो भन्नु नै के हो? V01 हो। P01 into Q01 equal to V01। V01 भनेको के हो त? P1 Q1 P0 Q0। So Fisher's index number satisfied time reversal test as well as factor reversal test. दुईटै टेस्टले सेटिस्फाई गर्यो, त्यसैले यसलाई it is called ideal index number. सर्वोत्तम भन्छ नेपालीमा, नेपालीमा खोज्ने हो भने सर्व उत्कृष्ट, सर्वोत्तम, आइडियलिस्टिक, व्यवहारिक, सबैभन्दा बढी व्यवहारिक इन्डेक्स नम्बर हो यो। सबै ठाउँ तथ्याङ्कतिर, व्यवसायतिर, बिजनेसमा तथ्याङ्कीय सूचक लिँदाखेरि चाहिँ यो प्रयोग गरिन्छ। आर्थिक सूचक लिँदाखेरि होइन, इकोनोमिक ग्रोथको सूचक लिँदाखेरि, प्राइस लेभल चेन्जेस लिँदाखेरि होइन, इन्फ्लेसनको रेट निर्धारण गर्दाखेरि होइन, बेरोजगारी इम्प्लोइमेन्ट होइन, के अरे रोजगारी कति पर्सेन्टले बढ्यो, कति पर्सेन्ट बेरोजगार छ यो निर्धारण गर्न, भाउ मूल्य सूची निर्धारण गर्न, ए यावत कुराहरूको लागि यो आइडियलिस्टिक भनेको यो चाहिँ उत्कृष्ट हुने हुनाले सबैतिर यसको प्रयोग गरिन्छ। त्यसैले फिसरलाई आइडियल इन्डेक्स नम्बर भनिएको हो भनेर लेख्नु पर्यो। किन भनिएको हो? यसले दुईटा टेस्ट सर्टिफाई गर्छ। एउटा टाइम रिभर्सल टेस्ट, टाइमलाई उल्ट्याउँदाखेरि P01 को ठाउँ P01 into P10, P01 भन्नु र P10 भन्नु उल्टो हो नि त। P01 into P10 भन्नु जिरोको ठाउँमा वान, वानको ठाउँमा जिरो, उल्टो भयो नि त, टाइमको रिभर्सल भयो। यहाँ फ्याक्टर भनेको price and quantity are factor. Economics पढ्छौ नि, price and quantity are the factors. फ्याक्टरलाई change गरिदिने, पीको ठाउँमा क्यू राख्ने, P is change by Q, Q is change by P. फ्याक्टरको reverse भयो नि, भएन त यहाँनिर पीको ठाउँमा क्यू राख्ने, क्यूको ठाउँमा क्यू राख्ने भनेपछि फ्याक्टरलाई पनि उल्टाइयो। Price and quantity are the factor, those factor are reversed by in place of P there is Q, in place of Q there is P, that is factor reversal. त्यो भनेको के हो? भ्यालु बराबर हुन्छ, V01 बराबर हुन्छ। इक्जाममा टेस्ट सोध्यो भने यसरी गर्ने, हिसाब सोध्यो भने चाहिँ हिसाबै हुन्छ। अब हिसाब पनि अब गर्छौँ, भोलिदेखि हिसाब गर्छौँ, टाइम रिभर्सल र फ्याक्टर रिभर्सल हिसाब गर्छौँ। अब हामी यो टेस्टलाई देखाइदिएको मैले। अब यो टेस्ट पासेज र ल्यास्पेयरले गर्न सक्दैन, त्यसैले यिनीहरूलाई आइडियलिक इन्डेक्स नम्बर भन्दैन, आइडियलिस्टिक इन्डेक्स नम्बर भन्दैन। They are not ideal index number. यसले टेस्ट सर्टिफाई गर्दैन। अब टाइम भयो भने आज टाइम सिद्धियो, अर्को दिन म टेस्ट गर्दैन भनेर देखाइदिउँला। यिनीहरूले गर्न सक्दैन, यसले मात्रै सक्छ, फिसरले सक्छ। That is why it is called ideal index number. ल कसैलाई केही भन्नुपर्ने भयो भनौँ है त, आज यति गर्ने। ल अघि कसो क्वेसन के थियो ल भन भन छिटो। क्वेसन चाहिँ लास्टमा गर्ने बानी बस है। क्वेसनको मैले आन्सर सुरुमै दिन थालेँ भने के हुन्छ कि मेरो टाइम पनि छुट्छ, तिमीहरूको पनि छुट्छ, भ्याइँदैन 40 मिनटमा होइन। त्यही भएर मैले पहिला सकाउँछु अनि क्वेसन गर्ने गर है, जहिले पनि सिद्ध्याउने अनि बल्ल क्वेसन गर्ने। ल भनौँ यसमा के बुझेन? यो टेस्ट बुझ्यो? दुईटै टेस्टहरू बुझ्नुभयो? ल भन भन के छ भने। टाइम रिभर्सल पनि सेटिस्फाई भयो, Factor reversal पनि सेटिस्फाई भयो। Test is satisfied and factor reversal test satisfied. Reverse test satisfied. Reversal भनेको उल्ट्याउनु नेपालीमा। उल्ट्याउनु, रिभर्सल भनेको उल्ट्याउनु। कसले सर्टिफाई गर्छ अरे? फिसरले मात्र गर्न सक्छ। इक्जाममा सोध्यो भने के सोध्छ त भन्दाखेरि, के सोध्छ त? वाइ है, यदि हिसाब यति यो हिसाब भनेर नदिएर होइन, त्यो टेबल नदिएर, यति क्वान्टिटी यति प्राइस नदिएर what is index number? Index number भनेको के हो हामीले अस्ति पढिसक्यौँ। Why Fisher's index number is called ideal index number? Ideal index number हामीले के लेख्नु पर्यो भने इन्डेक्स नम्बरको परिभाषा लेख्नु पर्यो। इन्डेक्स नम्बर भनेको इकोनोमिक प्यारामिटर नाग्ने एउटा